आउनु जाउँ, बाबाहरू गइसक्नुभयो, तल गएर आउनुपर्छ पहिला। अहिले आउने, तल गएर आउनुपर्छ छिटो।
4, 5, 6, 7, 8, 9, 10, 11।
यो चाहिँ टक्सारको करुवा।
साथीहरू, हामी चाहिँ आज चाहिँ यो भोजपुरको ऐतिहासिक बजार टक्सार बजारमा चाहिँ आइपुगेका छौँ। यहाँको रमणीय दृश्यहरू चाहिँ यस प्रकार रहेको छ। हेरौँ है त सबैले। भोजपुरको ऐतिहासिक बजार टक्सार बजार चाहिँ यस्तो रहेको छ। यो यहीँ सँगसँगै यशोधरा माध्यमिक विद्यालय पनि रहेको छ हैन। यहाँ चाहिँ अब सायद झनै नेपालकै ठुलो करुवा चाहिँ रहेको छ हैन। त्यो सँगसँगै यहाँ राम्रो गार्डन हैन, पार्क पनि रहेको छ। हेरौँ, राम्रो पार्कहरू पनि रहेको छ। हामी अब यता
उहाँ हेर्नु न, हाँस उहाँ जाउँ अरे। रसदाना पाइन्छ कि हाम्रो टक्सारको रसदाना।
उहाँ चाहिँ टक्सारमा यहाँ रसदाना पाइन्छ भनेर जानुहुँदैछ, रसदाना खानका लागि। चिप्लो छ है, लडिन्छ है त्यहाँ, बिस्तारी है, बिस्तारी आऊ ल। छोरीहरू, कस्तो लाग्यो तिमीहरूलाई टक्सार बजार?
के भन्नुभएको बाबाले?
हेलो, टक्सार बजार कस्तो लाग्यो त? राम्रो लाग्यो? तिमीलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो तिमीलाई?
अब यहाँभित्र पस्नको लागि त यो भर्खरै बनाएर होइन, कलर गरेर राम्रो बनाएको छ, चाबी लगाइराखेको छ। पहिला चाहिँ यो खुल्ला हुन्थ्यो होइन, हामी आज आउँदाखेरि चाहिँ खुल्ला रहेनछ।
अहिले नि बनाएको
यता हेर सबैजनाले, म फोटो खिचिदिन्छु। यता हेर न।
यस्तै फोहोर बनाउँछौ भनेर त अनि त्यहाँ गरेको थियो त्यही त्यसैको लागि किन्नु अनि फ्याँकेछ उसले चाहिँ।
म त मन्दिर गएँ।
यो चाहिँ टक्सार बजारको तीन धारा होइन त। यो मरिचा भनेको छ चाहिँ।
के गरेको उसो
खाँदै घन्टी बजाउँछन्।
खाँदै त्यसरी घन्टी बजाउँछ नि।
टक्सार बजारको यो चाहिँ तीन धारा है, नेचुरल पानी दर कहिल्यै सुक्दैन, जस्ताको तस्तै आइरहन्छ। एकदम मिठो पानी छ यहाँको।
पानी खाने?
खोइ म नि खान्छु ल्याउ त यहाँ। साह्रै मिठो पानी रहेछ।
यो चाहिँ टक्सार भोजपुर जानलाई सर्टकट बाटो हो टक्सारको। सल्लाघाटमा सल्लाघाट जानुपर्छ। माथि छ ढुङ्गा, ढुङ्गामा निस्किएर
सिँढी छ भने त पुरै माथितिर, सिँढीतिर त जान भइन्छ।
माथि पुग्नुपर्छ। सिँढी त छ नि, यहीँदेखि छ त छ यहीँदेखि सिँढी।
कहाँ जाने? माथि नै जाने बजारै अब फेरि हिँड्दै हिँड्दै हो छोरी? गलेको?
म गलेको छोरीहरूलाई पुरा लिएर आउनु।
यहाँ चाहिँ श्री रणेश्वर महादेव शिवालय रहेको छ। हेर्नु कस्तो छ, अलि माथिबाट देखिन्छ। म अलि माथिबाट तपाईँहरूलाई यसको दृश्य देखाउँछु। कता हिँडेको? कता कता
यतापट्टि जानु सक्छ यस्तो।
हो र? ल महादेव थान चाहिँ यस्तो छ हजुर, हेर्नुहोस् है। यो टक्सार बजार भोजपुरको टक्सारमा अवस्थित रहेको छ यो। ओए ओए छोरीहरू उभै जाने? अनि अहिले अनि फेरि माथि अघि हामी बाइकमा आएकै ठाउँमा पुगिन्छ नि यहाँबाट त। आइ मेरो चाहिँ हिँड्ने बाटो अलिक अटेछ कि सुवास नै भयो। छोरीहरू चाहिँ गटट्ट कुदिरहेछन् है, निकै गाह्रो छ। सिँढी निकै सुन्दर छ है, एकदम राम्रो छ। पहिला पहिला चाहिँ मैले एसई चाहिँ यही विद्यालयबाट दिएको थिएँ। पहिला एसएलसी हुन्थ्यो है। यो बाटो एकदम सिँढी थिएन, सल्लाहघारी चिप्लो बाटो थियो। अहिले चाहिँ यसरी यतापट्टि पनि बनाएको छ, यसरी सिँढी लगाएर माथिसम्म पुऱ्याइएको छ। छोरीहरू अब नजाने, अब जाउँ घर, फर्क्यो फर्क्यो, लडिन्छ नि त अहिले। बिस्तारै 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 बिस्तारै, उता छेउमा समाउँदै आऊ न, उतासम्म पल्लोपट्टि समाउँदै। हातमा नि के के छ? बुनु त आइसक्यो, तिमी चाहिँ जाने हौ बै। ल ल बाई बाई छोरी, जाऊ ल। तिमी चाहिँ
यता पनि देखेँ बहिनी बाबा यहाँ हेर्नु त।
के हो? के देख्यौ? के देख्यौ हो? के चाहिँ देख्यौ? के रहेछ?
आउनु न यहाँ।
ओ त्यो त सरस्वतीको ऊ छ नि होइन, सरस्वतीको प्रतिमा राखिएको छ त्यहाँ चाहिँ है, विद्यालयको। गयो त तता माथि नै पुग्यो त नि। ओ गयो कहाँ माथि तता त जाने, तिमी पनि जाने? अब जानु हुँदैन छोरी, जाउँ। समाउ बिस्तारै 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 बिस्तारै, समाउँदै समाउँदै समाउँदै, अब छेउमा समाउँदै। ऊ सिधा ओह्रालो छ, लडिन्छ नि, सिधा छ लडिन्छ है। टाउको मामु गएको अरे त नि।
म्याउरे मुसो जस्तै हिँडेको।
खोइ
म्याउरे मुसो यहाँ थियो अनि हरायो।
होइन, चरा होला नि त्यहाँ त,
सानोबाट म्याउरे मुसो।
हो र? म हेर्छु। ए लड्छ लड्छ, बिस्तारै कुद्नु हुँदैन, यस्तोमा कुद्ने होइन। हाई लुसा छोरी, हाई। के गर्दैछौ तिमी? कहाँ गएर आएको?
माथि।
मजा आयो? राम्रो रहेछ? हाई भनिदेऊ नि त त्यसो भए।
हाई। जाउँ, बुनु गइसक्यो।
बिस्तारै हिँड्नुपर्छ, बिस्तारै लडिन्छ है। बिस्तारै बिस्तारै, नउफ्री, लडिन्छ भन्दैछु, कस्तो टेर्दैन पो त हौ छोरी त, लडिन्छ भन्दैछु है।
हेर्न सक्नुहुन्छ, हेर्नु त।
तिमीले यस्तै यस्तै होला नि, यही खाएको होला नि। नरिवल हो।
मुसोले लड्डु खाँदैछ नि, मुसोले लड्डु बोकेर। के हो त?
यो चाहिँ नखाऊ बुढा।
स्ट्रबेरी।
स्ट्रबेरी खाँदैछ र? तर त लड्डु हो नि त, लड्डु हो
ए स्ट्रबेरी यस्तो हुन्छ त?
हुन्छ।
क्या।
के?
के हुनु उता गएर हेरेर हेर तिमी के रहेछ यो? के खाएको अरे बुन्ने भनेको? स्ट्रबेरी नै हो, पक्का स्ट्रबेरी हो त। घन्टी घन्टी बजाउनु त ल।
मैले यस्तो
हात च्याप्छ तलसम्म मात्र बजाउनु, माथिबाट तलबाट गर न।
छोड्दै अरे बहिनीको पालो अरे।
जाने भनेर
अनि बन्दुक हान्ने पार्चु गर्दै हिँड्दैछौँ त, यतैबाट जान्छ नि त।
घर। मम्मी यहाँ भित्र किन नपस्ने?
त्यो चाबी लाग्छ नि त, भोलि पर्सि मात्र खोल्नुहुन्छ क्या। हेर्नु त कस्तो राम्रो छ। श्री करुणामय श्री प्रथम प्राणी लोकेश्वर अरे भगवान हुनुहुन्छ। हेर्नु त कस्तो राम्रो आर्ट गर्नुभएको छ।
भइसक्यो।
पैसा आयो।
गाई।
अब छोरी जाउँ, अब जाने।
भइसक्यो पुरै
गीत पनि सुन्नुहुँदैछ उहाँहरूले पुरै।
लाइभ हो यो चाहिँ होइन।
हेर्नु त कस्तो राम्रो बुट्टा हानेको। ल त अब हामी यहाँदेखि जान्छौँ। बाइकमा आउनुहुँदैछ, हामी चाहिँ हिँड्दै जाँदैछौँ यहाँ माथि बिहारसम्म। यो छोरीहरू पनि हिँड्दैछ पुरै।
हामी चाहिँ शाक्यमुनि विहार भोजपुर नगरपालिका 12 टक्सारमा आइपुगेका छौँ। अनि पुरानो विहार है, 1993 सालमा स्थापना भएको, नेपाल सम्वत 1097मा होइन स्थापना भएको यो विहारमा यी छोरीहरूलाई घुमाउन लिएर आएको छौँ होइन। यो यस्तो छ।
वा है, कति राम्रो छ है। त्यसो नगर न, त्यहाँभित्र पस्नु हुँदैन छोरी,
नयाँ बन्दै गरेको है क्या।
ब्याड भयो त। यस्तो राम्रो छ।
अब उहाँहरूलाई पैसा बनाउने ठाउँ चाहिँ अर्को भिडियोमा, सरस्वती गुफा पैसा बनाउने थिए पहिला पहिला मान्छेहरूले पैसा बनाउँथे अरे नि त यहाँ तल। त्यो भिडियो चाहिँ अर्को भिडियोमा। अनि सरस्वती गुफा जाने, सिद्धकाली गुफा निस्किने सरस्वती गुफाबाट, त्यो भिडियो चाहिँ अर्को भिडियोमा। जानु।
ल शाक्यमुनि विहार चाहिँ यस्तो खालको छ है।
त्यो नानी घुम्छ त, घुमाउ त एकचोटि घुम्छ, घुम्छ जस्तो लाग्यो।
घुमाउ त सर र।
लुनी अर्को घुमाऊ।
अर्को घुमाउ दिदी बहिनी ल। फोटो खिच्न अनुहारै आएन नि। लु नि उताबाट घुमाउ त, परतिरपट्टिबाट, साइडबाट घुमाउ, साइडबाट, उता साइडबाट। छोरीहरूले यो उसको नाम त के भन्छ, यो गुरु घुमाइराखेका छन्। शाक्यमुनि बौद्ध विहार हो यो है। हो देखिँदैन, पर्दा लगाएको छ पुरै।
छोरीहरूले त देख्छ कि कस्तो
अब हामी पुरानो डबलीतर्फ चाहिँ अघि बढ्दैछौँ है हजुरहरू। अब जानुपर्छ छोरीहरू, यहीँ बस्ने हो त? यहीँ राख्थ्यौँ। त्यसो सबै फोहोर हुन्छ, कपडा फोहोर हुन्छ त्यहाँ, त्यसो नगर न। के भएको हँ तिमीहरू, फोहोर हुन्छ। लु हामी चाहिँ गयौँ है, उनीहरू यहीँ बस्छ। ए
एक मन्दिर बाँकी
अझै एक मन्दिर बाँकी छ अरे।
मन्दिर अब अर्कोचोटि आउँदा हामी ल
कतिवटा बाँकी छ अरे छोरी? अब
एउटा
एउटा बाँकी छ अरे।
डबलीतर्फ लाग्यौँ हामी चाहिँ। नानी साइड लागेर है, लु सलुनी भाइ साइड लागेर हिँड।
अघि खै हो यो?
लु जाउँ अब, नमस्ते गऱ्यौ लुनी भाइले, नमस्ते गरौ। लु जाउँ अब। अँ लु हिँड न, हिँड, लु जाउँ जाउँ। बाबा माथि गएर पर्खिनु हुँदैछ हामीलाई। नकुद्नु, लडिन्छ अहिले, खुट्टा ठोकिन्छ, घाउ हुन्छ, बिस्तारै जानुपर्छ।
तपाईँहरू त ढिलो आउनुहुन्छ
हँ
हामीहरू ढिलो आउँछौँ कि छिटो?
अनि अहिले हामी त्यहाँ बस्यौँ नि त, त्यही भएर। हेर्नु न कस्तो राम्रो देखेको।
कहाँ गएको बन्दुक बाजुको घर यहाँ हो र?
उतै हो नि। हजुर के गरेको अरे छोरी?
मङ्गला सबैजना राखेको
केले खान्छ भनेर मङ्कीले, त्यही भएर यस्तो बनाउनु भएको रहेछ।
मङ्गला खाँदैछ सबैजना।
पुतली पुतली बनाउनु भएको रहेछ, पुत्ला पुत्ला बनाएर होइन, गुडिया जस्तै नि, मान्छे जस्तै बनाएर बाँदर डराउँछ भनेर हो।
बिहा पनि राख्नु होला।
ए
बाजा त्यसरी पो डराउने हो त, यसरी गरेर त बोल्दैन, खरबुज पनि गराउँछ।
हो र? ए मलाई त थाहै थिएन।
वाइटलाई त के सबमा यस्तो यस्तो गर्ने भकाइदिन्छ मङ्कीलाई।
यहाँबाट चाहिँ एयरपोर्ट जान्छ होइन त। यो बाटो चाहिँ ए नक्सा हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब मोरिया जाँदैछौँ। तताको ब्यागमा राख न,
बाबा सानो छ त यो राख्यो
ब्यागमा राख्थ्यो भए तिम्रो ब्यागमा।
मेरो।
ए यो मोरिया टोल जाने बाटो हो।
चाहिँ हिँड्दै हिँड्दैछु होइन, उहाँहरू चाहिँ बाइक लिइरहनु म चाहिँ यस्तो अप्ठ्यारो अलिक डरै लाग्छ चार चारजना, त्यही भएर अलिक परसम्म चाहिँ हिँड्ने नै हो। हाम्रो आँखा अस्पताल पनि यहाँ छ। भोजपुर आँखा तथा कान उपचार केन्द्र। स्कुलको नाम त लु यहाँ यो चाहिँ श्री आदर्श शिशु प्राथमिक विद्यालय। एकछिन दादाहरूले छोडिदिनुहुन्छ होला बहिनीलाई खेल्नुलाई, बहिनीलाई खेल्नुलाई एकछिन छोडिदिनुहुन्छ होला दादाहरूले।
उही सर छोरीलाई चाहिँ एउटा पिङ देख्यो, पिङ नखेली भएन, त्यस कारण उनलाई चाहिँ
नानी हुँदैन उहाँ हेर दादाहरू त हो त्यसरी गर्नुहुन्छ, अप्ठ्यारो हुन्छ त्यस्तोमा।
खोइ ल्याऊ ल्याउ त म चढाइदिन्छु यसलाई।
एकछिन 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 अब
एकछिन खिचिदिनुहुन्छ।
झर न अनि झर न अनि। उहाँ पर को हुनुहुन्छ हेर त, त्यही भएर पो फोटो नउठाएको रहेछ त पाजुले त पुरै। लुनी भए को हो उहाँ पर? बन्दुक पाजु त त्यहाँ पो हुँदो रहेछ। खोइ बोलाएको बन्दुक पाजुलाई? बन्दुक पाजु भन न अनि, खोइ भनेको? भन बाबाले अहिले गरिदिनुहुन्छ ततालाई गरिसकेपछि।
ठुलो बाबालाई
पख ल एकछिन
ल ल ल ल छिटो न, पर जाऊ न। अर्कोमा समाउनुपर्छ, त्यसमा होइन, पर्दैन भाइ, पर्दैन, लड्छ चिप्लेर फेरि छोड्नु न, हुन्छ
बिस्तारी, दुखाउँछ होला है त्यसलाई, नछोड्नु है नानी।
मान्छे गयो भने चाहिँ अनि
भयो।